हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो।
नमस्कार आदरणीय दर्शक, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर म तपाईँहरूको होस्ट, तपाईँहरूकै दोस्त पिपी भट्टराई, क्यामेराम्यान विक्रमको साथमा म उपस्थित भइसकेको छु। त्यसै गरी आज मेरो साथ पाउनुहुन्छ सुरिलो सुमधुर स्वर कि धनी मन्दिरा नेम्बाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्दिराजी तपाईँलाई।
नमस्ते, जति पनि यहाँहरूले यो च्यानललाई हेरेर बस्नुभएको छ यहाँहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु।
यहाँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको?
मेरो साङ्गीतिक यात्रा भन्नुपर्दा अहिले चाहिँ 2 वर्ष 3 वर्ष चाहिँ भयो।
अहिले 2 वर्ष अगाडिदेखि कन्टिन्युसली लागिराख्नु भएको छ।
हजुर, गर्दैछु अहिलेसम्म।
यहाँलाई थाहा छ, यहाँले औपचारिक शिक्षा लिनु भएको छ?
हजुर, अहिले चाहिँ लिइरहेको छु।
अहिले भर्खर स्टुडेन्ट हुनुहुन्छ एउटा सङ्गीतको, जस्तो को गुरु को मार्फत सिक्दै हुनुहुन्छ
हजुर हजुर हजुर। अहिले चाहिँ झापा बिर्तामोडमा रहेको गुरुकुल म्युजिक एन्ड डान्स सेन्टरमा आदरणीय गुरु कमला नेम्बाङसँग चाहिँ सिकिरहेको छु।
त्यहाँनिर? जस्तो कि हजुरले राग सिक्नुहुन्छ, ताल सिक्नुहुन्छ, सुर सिक्नुहुन्छ या डाइरेक्ट गीतमै प्रवेश गर्नुहुन्छ?
त्यहाँ चाहिँ अब स्टार्टिङमा बेसिकबाटै अलङ्कारबाटै अगाडि जाँदैछु भनौँ।
यहाँलाई एउटा क्वेसन सोध्न मन लाग्यो मलाई, यो जुन अलङ्कार राग भन्नुभयो नि, यो राग गाउन र गीत गाउन कुन सजिलो?
हजुर, राग गाउन र गीत गाउन अलिकति
अहिलेको यो यहाँले गाउनुभएको नि त्यो अलिकति त्यसलाई अहिले हामी जोडौँला। यो राग थियो कि अलङ्कार थियो
यो चाहिँ रागको सुरुवातको भाग है, आरोह अवरोह भन्छ, रागको सुरुवाती भाग।
सुरुवातको भाग? हजुर, अघि मैले सोधेको क्वेसन, राग गाउन सजिलो हो कि गीत गाउन सजिलो?
राग र गीतमा दुवै उस्तै उस्तै हो, गीत पनि गाउन सजिलो है, त्यही भएर राग पनि गाउन सरी गीत गाउन पनि गाह्रै हुन्छ, राग गाउन पनि गाह्रै हुन्छ, दुइटैलाई
एउटा अर्को एउटा मिठो सुरिलो गीत सुनाइदिनु न हामीलाई है।
हुन्छ। म एउटा पुरानो सङ सुनाउँछु है। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो।
यहाँलाई अर्को फेरि सोध्नु पऱ्यो, यहाँको स्वर सुनेर नै यहाँले यो बनाउनु भएको कि आफै आएको स्वर?
स्वर बनाएको त खोइ कसरी भन्नु हो, आजसम्म थाहा छैन कसरी बनाउने।
मतलब भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
थोरै थोरै भाग्यमा पनि अनि कर्ममा पनि विश्वास गर्छु।
यो स्वर चाहिँ भाग्यले दिएको यहाँलाई।
हजुर, त्यस्तो राम्रो छैन।
जस्तो यहाँ पाँचथर लिम्बुवानमा हुर्किनु भयो, हुर्की बढी गर्नुभएको, घर अझै उहीँ।
हजुर हजुर, अहिले पनि माथि नै हुनुहुन्छ सबैजना फ्यामिली।
त्यहाँको स्थानीय संस्कृतिमा हाम्रो लिम्बू संस्कृति, राई संस्कृतिहरू, मङ्गोलियन संस्कृति अझ पुष्टमा भन्दा अत्याधिक धनी छ नेपाल अधिराज्यभरकै।
हजुर हजुर हजुर
जस्तो त्यहाँनिर धान नाच भन्छ होइन, अनि पालम जस्तो पालम हाकपारेहरू हाम्रो लिम्बू संस्कृतिमा गाइन्छ, यहाँलाई यो कतिको ज्ञान छ?
हजुर हजुर हजुर, पालामहरू गाउन चाहिँ एकदम गाह्रो हुन्छ होइन, थोरै थोरै चाहिँ अब त्यस्तो गाएको।
कहिले प्रयास गर्नुभएको रहेछ?
हजुर, कहिले कहिले गाएको चाहिँ छु, तर त्यस्तो प्रोग्राममा धेरै चाहिँ गाएको छैन।
अहिले हामीले गाइदिनु न भन्यो भने।
हुन्छ, थोरै पालाम म अब लिम्बूको छोरी भएकोले होइन, नमिले पनि अब तपाईँहरूले मिलाएर सुनिदिनुहुन्छ भने थोरै लिम्बूहरूले गाउने एउटा पुर्ख्यौली पालाम यहाँहरू माझ राख्न चाहन्छु है।
हजुर, ओके प्लिज। हजुर हजुर,
हातैको बिउसे लुगा जिउसे ए हा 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 मा ए हा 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 है मा मङ्सिरे महिना चाँदो मेले मङ्सिरे महिना चाँदो मेले अख्लारिक यामो आदो मेले ए हा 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 है मा। Thank you.
यो गीत जति सुनो सुनो सुनो, अहिले हाम्रो निरजजी पनि मन्त्रमुग्ध भएर बजाउँदा बजाउँदै छोडेर तपाईँलाई सुन्नुभयो, साह्रै मिठो। अर्थ हामीले त बुझ्यौँ न, र पनि मेरो पनि नजिकको सम्बन्ध छ पाँचथरसँग।
Thank you. हजुर।
त्यहाँ कहिलेकाहीँ मेलापातहरू हुन्छ। यहाँले त्रिसाली मेला सुन्नुभएको छ? पाँचथर जानुभएको छ?
हजुर, सुनेको छु, गएको पनि छु, नजिक नजिकै पर्छ।
धान नाच्नु भइरहेछ?
धान त नाचेको छैन।
नाच्नु भएको छैन लिम्बू संस्कृति।
हजुर। हजुर, त्यस्तै भन्दा पनि प्रोग्राम हुँदै पहिले चाहिँ नाचेको थियौँ यस्तो पालामा, त्यस्तो त नाचेको छैन त्यस्तो।
हजुर, साथीभाइहरूसँग लहरमा लयमा कहिलेकाहीँ रमाइलो गरौँ न भनेर एउटा उमेरमा होइन हुन्छ नि,
हजुर, त्यस्तो कोही कोही बेला नाचेको छ।
नाचिन्छ।
हजुर।
त्यो विशेषतः धान पालम भनौँ न, पालम र धान, धान नाचमा पालम गाइन्छ हो?
हजुर। हजुर, धान नाचमै हो पालाम गाउने।
पालम गाउने भनेपछि म अलिकति लिम्बू संस्कृतिमा थोरै भए पनि नजिक छु।
हजुर। हजुर,
विशेषतः पालमको त्यहाँको धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, के छ होइन, केही त छ।
त्यहाँनिर अब कस्तो भन्नु, धार्मिक सांस्कृतिक दुइटै महत्त्व छ है। अब लिम्बूहरूको जब पुरानो।
हजुर, होइन मैले अलिकति मन्दिराजी के बुझ्नु खोजेको भने नि, जस्तो कुन अवसरमा चाहिँ त्यो गाइन्छ, जस्तो देउसी भैलो हाम्रो विशेष अवसर हुन्छ नि त, धान नाच के जति धान नाच सरी यो पालम जति बेला पनि गाउन सकिन्छ या के कुनै विशेष अवसरै हुनुपर्छ?
हजुर। हजुर। हजुर, त्यस्तो भन्दा पनि यो पालाम चाहिँ विशेष गरेर अब लिम्बूहरूको वैवाहिक कार्यक्रममा चाहिँ है, अब विवाहको कार्यक्रममा माघी विवाह हुँदाखेरि चाहिँ बेहुला पक्ष हजुर।
ए विवाहको कुरा गर्नुभयो है, माघी विवाह।
हजुर, त्यति बेला माघी।
हाम्रो मङ्गोलियन संस्कृतिमा यो चोरी विवाह पनि हुन्छ।
हजुर। हजुर,
यो चोरी विवाह कस्तो हुन्छ तपाईँलाई थाहा छ?
चोरी विवाह भनेको अब कस्तो भनेको अब त्यत्तिकै
जस्तो यस्तै पालमहरू गाउँदै धान नाचेका बेला कसैलाई मन पर्यो भने उठाएर लिएर गयो भने त्यसलाई मान्यता हाम्रो मङ्गोलियन संस्कृतिले दिन्छ हो
हजुर, त्यसलाई चाहिँ चोरी विवाह भनेर चाहिँ हजुर नामाकरण गरिन्छ।
चोरी विवाहमा।
जे होस् चोरी विवाहमा अब त्यस्तरी गइयो भने
र पनि यो हाम्रो लिम्बुवान संस्कृतिको एउटा अभिन्न अङ्ग भन्न सकिन्छ यसलाई, चोरी विवाहलाई।
अब पहिलादेखि नै चल्दै आएको, अब त्यसलाई पनि मान्नुपर्छ।
सायद अहिले त अलि हराउँदै गएको हो कि शिक्षाको कारणले।
माघी विवाह भन्दा पनि अहिले त धेरै चोरी विवाह नै चल्छ।
अहिले चोरी विवाह भन्दा पनि अहिले चाहिँ यो के भन्ने, हामी जुन मन परापर भएर भाग्ने विवाह चलेकोलाई चोरी विवाह जस्तो।
अब हजुर,
पहिले चाहिँ मैले एक दुईजना हजुरबाहरूको इन्टरभ्यूमा उहाँहरूलाई भन्नुहुन्थ्यो, मन परेपछि दुई चारजना केटा लिएर गएर काँधामा बोकेर उठाएर लिएर हिँडेको भन्नुहुन्थ्यो। अहिले त त्यस्तो त छैन, अहिले त छैन।
त्यस्तो कुरा चाहिँ त्यस्तो त छैन अहिले चाहिँ। त्यो कुरा चाहिँ मैले पनि पहिले अब बाजे बोजूको पालामा चाहिँ त्यस्तो हुन्थ्यो अरे भनेर चाहिँ सुनेको चाहिँ हो।
तर मैले चाहिँ देखेको छैन।
यहाँको बाजेले कस्तो बिहे गर्नुभएको छ? बाजे बुवा
बाजेले पनि त्यस्तै गर्नुभएको हो बिहे।
त्यस्तै चोरी नै
हजुर, चोरी नै बिहे गर्नुभएको। अब त्यस्तै मन परेपछि अब सबै मिलेर ल्याउने, अब जे होस् अब केटी चाहिँ नमाने पनि है आफूलाई मन परेपछि त्यसरी ल्याउने, त्यसरी नै ल्याउनु भएको।
सक्यो। यहाँको अघि गीत सुनिरहँदा यहाँले जुन लिम्बू भाषाको लिम्बू पालम गाउनुभयो नि, अत्यन्तै मन छुने खालको गाउनुभयो।
हजुर।
अब यहाँकै मुखबाट अहिले एकदम यो माङ्सेबुङको विषयमा लिएर एउटा चर्चित गीत छ यहाँलाई, लिम्बू भाषाको गीत, सायद यहाँलाई पनि थाहा हुनुपर्ने हो है। मैले पनि सुनिरहेछु यो गीत धेरै पटक। यहाँ अर्थात् यहाँलाई मन परेको एउटा कुनै आफ्नो मातृभाषाको एउटा गीत,
हुन्छ, एउटा लिम्बू भाषाकै गीत हजुर थोरै गुनगुनाउन चाहन्छु।
मातृभाषा
तिनजोरे थो थो थोक फेला फुङ फेक्ते लाजे सिङबुङ खेम दुरो। तिनजोरे थो थो थोक फेला फुङ फेक्ते लाजे सिङबुङ खेम दुरो।
जे होस् स्वर लिम्बू भाषाको लागि होइन निरजी, अत्यन्तै उत्कृष्ट क्वालिटीको छ। अब अर्को कुरा तपाईँलाई, हाम्रो तराईतिर त खासै लोकगीतहरू चल्दैन, यहाँले पहाडमा कति वर्ष आफ्नो उमेर बिताउनु भयो?
हजुर, पहाडमा धेरै नै बिताएँ।
कति भयो तपाईँ मधेस सर्नुभएको?
म 2-3 वर्ष भयो।
3 वर्ष मात्रै हुन्छ।
हजुर हजुर
त्योभन्दा अगाडि उहीँ बस्नुहुन्थ्यो। त्यहाँ पनि हाम्रो नेपाली भाषाका लोकगीतहरू, लोक संस्कृतिमा हाम्रो पाँच थरलाई कसैले पनि पछाडि छ भन्दैन होइन?
हजुर हजुर
यहाँले पनि सायद लोकगीत गाउनुभयो होला,
हजुर, लोकगीत पनि गाएको छु।
नेपाली लोकगीत, नेपाली भाषाको
हजुर, गाएको छु। पूर्वेली पश्चिमेली मनपर्छ मलाई पनि लोकगीत पनि।
अत्याधिक। उसो भए ल तपाईँलाई चाहिँ मन परेको एउटा लोकगीत पूर्वको भाकाको
पूर्व भाकाकै हुन्छ, एउटा सुनाउँछु।
प्लिज।
खरवा खोला जैले होला, खरवा खोला जैले होला, लुकेर हन्छ छल हौलुङा, लुकेर हन्छ छल हौलुङा, लुकेर हन्छ छल। बल्लमा तल्ला भेट भएको बेला, बल्लमा तल्ला भेट भएको बेला, बन्दै जाउँ माया जाल हौलुङा, बन्दै जाउँ माया जाल हौलुङा, बन्दै जाउँ माया जाल।
मिठो छ।
Thank you.
लोकगीत गाउनु र अरू गीत गाउनमा कुन मजा आउँछ?
मजा त लोकगीत गाउन थाल्यो भने लोकगीततिरै मजा लाग्छ, आधुनिक गाउन थाल्यो भने आधुनिकतिरै मजा लाग्छ।
तपाईँलाई चाहिँ आफ्नो कम्फोर्ट जोन कुन जस्तो लाग्छ? लोकगीत, आधुनिक, पप गीतहरू गाउनु भइरहेछ?
पप चाहिँ गाउँदिनँ म।
गाउनुहुन्न?
हजुर, पप चाहिँ गाएको छैन त्यति, सुन्न पनि त्यति धेरै सुन्दिनँ, अलिअलि सुन्छु, त्यस्तो त म सुन्दै सुन्दिनँ।
सुन्नुहुन्छ कतिको? ऱ्याप, ऱ्याप ब्याटलहरू भन्नुहुन्छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यसको विषयमा मलाई खासै जानकारी थाहा छैन। म चाहिँ अब त्यो ऱ्यापतिर चाहिँ
ट्राई गर्नु भएको छैन कहिले?
हजुर कहिले गरेको छैन।
सुन्दै सुन्नुहुन्न? आयो भने के तपाईँ कहीँ त्यो गीत बज्यो ल, तपाईँ केही हेर्दै हुनुहुन्छ फेसबुक, कहिलेकाहीँ नोटिफिकेसनमा आफै बजिराखेको हुन्छ होइन?
म याद गर्दिनँ त्यस्तो, त्यति धेरै इन्ट्रेस्ट नभएर पनि होला।
होइन आयो ल बज्यो, ऱ्याप आयो भने के गर्नु? हतार हतार स्क्रोल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हेर्न चाहिँ हेर्छु कोही कोही बेला।
ल यहाँले पूर्व पश्चिम सबैतिरको लोकगीत गाउँछु भन्नुभयो है, गाउनु पनि पर्छ किनभने सबै नेपाल आयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाल आयो।
हजुर,
जस्तो यहाँले देउडा सुन्नुभएको छ?
देउडा चाहिँ त्यति धेरै सुनेको छैन, देउडा भाकामा चाहिँ त्यति धेरै आउँदैन मलाई।
देउडा भाका।
हजुर,
पश्चिमतिर बज्ने प्रायः कस्तो गीतहरू यहाँलाई मनपर्छ लोकमा?
पश्चिमतिर बज्ने पनि पश्चिमेली लोक भाकाहरू हुन्छ नि, त्यस्तो भाकाहरू चाहिँ सुन्ने गर्छु, मनपर्छ।
जस्तै
अहिले चलेको गीतहरू त्यही।
एउटा सुनौँ त हामी पनि।
हुन्छ, एउटा भर्खर भर्खरै चलेको एउटा पश्चिमेली लोक सङ्ग गलबन्दे हुन्छ, त्यही भए पनि
गलबन्दी गलबन्दी चौबन्दी, ल त्यो एउटा सुनौ न होइन।
हस् हुन्छ।
हस्,
हे भेट भयो झमकै साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकफकाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
मिठो छ तपाईँको लोकगीतमा चाहिँ नि एकदम।
Thank you.
अब यो भर्सनमा हाम्रो निरजजीले पनि तपाईँलाई सहयोग गरिदिनु भएदेखि हुन्थ्यो। अब त्यो मौका पाइएछ भने हामी सुन्ने कोसिस गर्छौँ कुनै दिन फेरि यही स्टुडियोमा आएर होइन।
हस् हुन्छ।
अब यहाँले चलचित्रका गीतहरू त पक्का पनि सुन्नु भइरहेछ,
चलचित्रको गीतहरू सुनेको छु, चलचित्रकोहरू गाउँछु गाउन त।
गाउनुहुन्छ? जस्तै एउटा के अरे चेप्टे चेप्टे पेरुङ्गो भन्ने थियो नि, सुन्नु भइरहेछ त्यो गीत?
हजुर, सुन्न चाहिँ सुनेको छु,
गाउनु भन्नुभयो भने सक्नुहुन्छ अहिले?
त्यो थोरै चाहिँ सक्छु।
जति आउँछ त्यति, जस्ट इन्टरटेनको लागि ल प्लिज।
हस् हुन्छ। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन, आँटेको छोरो आँटिलो छोरी, तिम्रो र मेरो मायाको डोरी, झन् बलियो कसौरीमै झन् बलियो कसौँ, झन् बलियो कसौरीमै झन् बलियो कसौँ।
यति मिठो गीत गाउन चाहिँ तपाईँलाई होइन कहीँ पनि सिक्नु भएको भन्दा भर्खर 2 वर्ष 1 वर्ष भयो।
हजुर हजुर, भर्खर।
अघि भनिहाल्नु भने आधी भाग्यमा आधी कर्ममा, तपाईँलाई भाग्यले साथ दियो, अब कर्मले ठेल्नुपर्छ जस्तो लागेर मेहनत गर्न थाल्नुभयो।
हजुर हजुर हजुर,
जस्तो तपाईँले औपचारिक रूपमा कुनै पनि स्टेजहरूमा जानुभइरहेछ गीत गाउँदा?
गएको छु स्टेज हुँदै अगाडि।
पहिलोचोटि स्टेज जाँदाखेरि माइक्रोफोन समातेर त्यत्रो अडियन्सका अगाडि उभिँदाखेरि कस्तो हुँदो रहेछ?
अलिकति त अब स्टेजमा गइसकेपछि नर्भस फिल चाहिँ हुन्छ अलिकति चाहिँ।
जस्तो तपाईँले गाउँदा गाउँदै बिट तालहरू मिस गर्नु भएको छ छैन त्यसरी त्यति बेला डराएको बेला?
त्यस्तो त भएको छैन अहिलेसम्म। त्यस्तो गीतै बिर्सिने अनि ताल छोड्ने त्यस्तो चाहिँ गरेको छैन अहिलेसम्म चाहिँ राम्रो गाएको।
अब यहाँको मुखबाट हामीले फिल्मी गीत पनि सुन्यौँ, लोकगीत पनि सुन्यौँ, आधुनिक गीत पनि सुन्यौँ होइन।
हजुर,
अब कुनै यस्तो तपाईँलाई आफ्नो जीवनमा छोएको र तपाईँले सबभन्दा बढी गुनगुनाउने कुनै गीतहरू छन्?
गुनगुनाउन त पुरानै सङहरू, आधुनिक सङ, आधुनिक विधामै धेरै गुनगुनाउने गर्छु।
तपाईँले सबभन्दा बढी गुनगुनाएको एउटा मिठो, तपाईँलाई अत्यन्तै मनमा छोएको, मनमुटुमा बसेको गीत कुन छ? सुनाउन सक्नुहुन्छ हामीलाई?
सबै नै त्यस्तै छन् त, तर पनि एउटा पुरानो सङ सुनाउँछु।
त्यो कसैले कुनै गीतले चाहिँ आफ्नो जीवन कहानी भन्ने जस्तो लाग्छ नि होइन?
हजुर,
हो त्यस्तो गीत।
त्यस्तो सङ त कुन भन्ने।
मान्छे 24 घन्टामा एकखेप बौलाउँछ अरे, पागल हुन्छ अरे, त्यो भनाइ छ।
हजुर,
त्यो पागल भएका बेला कुन गीत सुन्नुहुन्छ?
त्यस्तो धेरै त एउटै गीतलाई चाहिँ गर्दिनँ, तर पनि एउटा अहिलेको मन परेको एउटा सङ छ आधुनिक सङ, त्यही सुनाउँछु है।
हजुर हुन्छ,
महुरीमा दियो बलेको देख्छु, महुरीमा दियो बलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, हिमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
मिठो छ गीत होइन,
हजुर, thank you. त्यस्तो राम्रो चाहिँ गाउन आउँदैन।
राम्रो। हामीले अब हामी त यस्तो हुन्छ अरे क्या, अब सङ्गीतको पारखी जजहरू छ भने के भन्छ भने उहाँहरूले त त्यो अङ्गुर दियो भने नि तासेर खानुहुन्छ, कहाँ बिग्रेको के गर्नुहुन्छ त्यो है। अङ्गुर दिँदा तासेर खाने भनेपछि सङ्गीतमा कहाँ के मिलेन, तर हाम्रो कानमा चाहिँ यो गुन्जिरहन्छन् यी गीतहरू, त्यति मिठो छ तपाईँको सुन्नमा त्यति छ। अब पछि हेर्ने हो भने कता के होला त्यो छोडिदिउँ, ती कुराहरूलाई बिर्सिएर पनि। अब यहाँले कुनै कम्पिटिसनहरूमा, यस्तो साङ्गीतिक माहौलहरूमा, महोत्सवहरूमा आफ्नो जीवनकालमा कहीँ भाग लिनुभएको छ?
म सबुझै यताउता प्रोग्रामहरू त गाउने गर्छु।
होइन, कम्पिटिसन, प्रतियोगितामा, साङ्गीतिक
कम्पिटिसनमा पनि जान्छु कोही कोही बेला।
त्यस्तामा गएर पुरस्कारहरू पनि हात पार्नुभएको छ?
पुरस्कार चाहिँ अहिलेसम्म फर्स्ट नै चाहिँ हुन सकेको छैन त्यस्तो।
जस पुरस्कार हौसला स्वरूप पाउँदैछन्।
हजुर, अलिअलि।
ल हस् त, अब हामी यहाँसँग छुट्टिने बेला भइसकेको छ। अन्त्यमा हाम्रो लागि एउटा गीत गाइदिनु भन्यो भने अब हाम्रो लागि गाइदिनु न त ल।
हस् हुन्छ, एउटा पुरानो सम्झना। हस् हुन्छ, एउटा पश्चिमेली लोकसँगै सुनाउँछु है।
हुन्छ एकदम।
हे युनानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. हस्,
र अन्त्यमा तपाईँ मैले सोध्न नसकेका र तपाईँलाई यो चाहिँ सोधेर मैले यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको छ भने हाम्रो च्यानल मार्फत यहाँले भन्न सक्नुहुन्छ।
त्यस्तो त खासै केही छैन, तर पनि अब यो अमूल्य समय चाहिँ हजुरले उपलब्ध गराइदिनु भयो मलाई है, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि खासै त्यस्तो राम्रो चाहिँ गाउन सकिनँ, राम्रो त्यति धेरै गाउन पनि आउँदैन, र पनि हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कमेन्ट गरिदिनु होला, धेरै कुराहरू कमी कमजोरी छन्, त्यही भन्न चाहन्छु।
हस् त, हस् त, यहाँलाई कम्प्लिमेन्टको लागि धेरै धेरै धन्यवाद। यहाँ हाँसिरहनुहोस्, बाँचिरहनुहोस् र यहाँको साङ्गीतिक जीवन उज्जवल होस्। धेरै धेरै धन्यवाद।
हस्, thank you.
र दर्शकवृन्द, अहिलेसम्मको यो हाम्रो मन्दिराजीसँगको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले इन्जोय गर्नुभयो होला। यहाँहरूले सुमधुर गीतहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकगीतहरू सुनेर यहाँहरूले आनन्द उठाउनु भयो होला। यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकैमा भएको बेल आइकन थिचेर अल प्रेस गरिदिनु होला। हस् त, आजको लागि म होस्ट बीपी भट्टराई, क्यामेराम्यान विक्रमको साथ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्, तपाईँहरूको जीवन सङ्गीतमय बनोस्।